आमा मलाई लिन आउनु न, आज तँलाई मार्ने नै हो भनिरहेका छन्, मलाई निकै डर लागिरहेको छ। यो शब्द नै 32 वर्षीय शुसिला घिसिङको अन्तिम शब्द बन्यो, जसलाई आफ्नै नन्द र सासू ससुराले जिउँदै जलाएर मारे। सिन्धुली जिल्ला कमलामाई नगरपालिका वडा नम्बर 4 धुराफाँट बस्ने सुशीलालाई आफ्नै घरको भान्साभित्र शरीरमा पेट्रोल छर्किएर जिउँदै जलाइयो, त्यो पनि आफ्नै परिवारका सदस्यले। सुशीलाको विवाह आफ्नै मामाको छोरासँग भएको थियो। उनका 3 सन्तान रहेका छन्। एकै पटक 2 छोरा र 1 छोरी गरी तिम्ल्याहा सन्तानलाई जन्म दिएकी शुसिला आफ्नो परिवारबाट बारम्बार पीडा खेप्दै आएकी थिइन्। आफू परिवारबाट पीडित भएको कुरा उनले आफ्नो माइती पक्षमा पनि नराखेकी होइनन्, तर आफ्नै पारिवारिक नाताभित्र विवाह भएका कारण त्यस्तो नराम्रो केही हुँदैन होला भन्ने माइती पक्षको आंकलन गलत साबित भयो। अन्ततः सुशीलालाई उनको परिवारले जिउँदै जलाएर मार्यो। विक्रम सम्वत 2082 पुस 6 गते आइतबार बिहान माइतमा आमालाई उनले फोन गरेकी थिइन्। आमा मलाई लिन आउनु, आज तँलाई मार्ने नै हो भनिरहेका छन्, मलाई डर लागिरहेको छ। सुशीलाको भनाइलाई उद्धृत गर्दै सरिताले भनिन्। उताबाट सुशीलालाई सम्झाउँदै बुद्धिमायाले भनिन्, त्यस्तो केही हुँदैन, आज एक दिन बस, भोलि बुबालाई लिन पठाउँछु। त्यही पनि मामाले त्यस्तो गर्दैनन्, नडराउन। छोरीसँग कुरा भएपछि त्यसको भोलिपल्ट सुशीलालाई लिन जाने माइती पक्षको तयारी थियो। यता घर परिवारको व्यवहारले अत्तालिएकी सुशीलाले सोही कुरा आफ्नी बहिनी सन्धि घिसिङसँग पनि सेयर गरेकी थिइन्। माइतमा दाई भाउजूलाई पनि आफूलाई मार्छु भन्ने धम्की आइरहेको भन्दै फोनमा कुराकानी भएको सुशीलाकी भाउजू निर्मला स्याङताङ बताउँछिन्। भान्जा भान्जीहरू स्कुल गएका थिए, बच्चाहरू छोडेर ल्याउने कुरा पनि भएन। निर्मलाकी बहिनी सरिताले भनिन्, सोही दिन दिउँसो विद्यालय गएका छोराछोरीलाई घर ल्याएर सुशीलाले खाजा खुवाइन्। खाजा खुवाइसकेपछि बच्चाहरूलाई ट्युसन पुर्याएर उनी घर फर्किन्। घरको भान्सामा पसेकी थिइन् सुशीला। सुशीलाकी नन्द मिना भान्सा कोठामै सुत्थिन्। आफू सुत्ने खाटमा बसिरहेकी मिनाले भाउजू पस्ने बित्तिकै उनको शरीरमा पेट्रोल खन्याइन्। हत्तपत्त लाइटर बालिन् र आफू बाहिर निस्किएर कोठाबाट बाहिरको चुकुल लगाइदिइन्। सुशीलाकी सासू मायारानीले माथिल्लो तलाको च्यानल गेटमा ताला लगाइन्। 2.5 तले घरमा बस्ने उनीहरूले पहिलो तला भाडामा दिएर दोस्रो तलामा बस्दै आएका थिए। छिमेकीहरूका अनुसार सुशीलाले हारगुहार गरेको सुनेपछि उक्त घरमा पुग्दा मेन गेटमा पनि ताला लगाइएको थियो। सासू, नन्द र ससुरा घरको गल्लीमा थिए। छिमेकी पुग्ने बित्तिकै सुशीलाका ससुरा दुर्गामानले बुहारी भएको कोठाको ढोका खोले। सोही क्रममा सुशीलाको शरीरमा लागेको आगोको लप्काले दुर्गामानको हातमा पोलेको थियो। यता छिमेकीहरू कराउन थालेपछि सुशीलाकी सासू मायारानीले मेन गेटको तालचा खोलेको बताइएको छ। ताला खोलेर घरभित्र पुग्दा सुशीलाको घटनास्थलमै मृत्यु भइसकेको अवस्थामा फेला परेकी थिइन्। भान्सा कोठाको एउटा कुनामा पेट्रोलको गन्ध आउने रित्तो बोतल र डस्टबिनमा लाइटर भेटेपछि प्रहरीले सुशीलाको हत्या भएको हुन सक्ने भन्दै अनुसन्धान सुरु गरेको थियो। मिनाले भाउजूको हत्या गर्ने योजना बिहानैदेखि बनाएको पाइएको छ। घर नजिकैको पसलबाट उनले 5 लिटर पेट्रोल किनेर लगेको खुलेको छ। घटना घटेपछि उनले भाउजूको हत्या गर्ने प्रायोजनमा 5 लिटर पेट्रोल किनेको खुलेको हो। प्रहरीको अनुसन्धानको क्रममा मिनाले भाउजूको हत्या आफैले गरेको भन्ने स्वीकार गरेको बताइएको छ। त्यसमा परिवारको सबैको साथ रहेको मिनाले प्रहरी समक्ष बयान दिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी सूर्य प्रकाश सुवेदीले जानकारी दिएका छन्। सुशीलाको विवाह आफ्नै मामाको छोरा सूर्य बमजनसँग भएको थियो। उनका श्रीमान वैदेशिक रोजगारका लागि 2 वर्षदेखि कोरियामा छन्। सुशीलाको हत्यामा श्रीमानकै समेत साथ रहेको मिनाले प्रहरी समक्ष बताएकी छिन्। यसअघि पनि सुशीलाले पटक पटक हिंसा सहँदै आएको माइती पक्षको भनाइ छ। सोही आधारमा आफ्नी छोरीको हत्या सासू मायारानी, ससुरा दुर्गमान र नन्द मिना बमजनले नै गरेको हो भन्दै सुशीलाका बुबा प्रेमबहादुर घिसिङले प्रहरीमा किटानी जाहेरी दिएका थिए। सोही जाहेरीको आधारले जिल्ला प्रहरी कार्यालय सिन्धुलीले सासू मायारानी र नन्द मिनालाई सोही साँझमा नै नियन्त्रणमा लिएको हो। दुर्गामानको भने प्रहरीको निगरानीमा उपचार भइरहेको बताइएको छ। सुशीलाको 3 जना तिम्ल्याहा, 2 छोरा र 1 छोरी छन्। उक्त घटना पश्चात उनीहरूलाई सिन्धुलीको हरिपुरगढी गाउँपालिका 4 मा रहेको मामा घरमा लगेर राखिएको छ।